नमस्ते, म एक राजोली बाली विकास अधिकृत। म यहाँहरूलाई अब यो हिउँदे सिजनमा लगाउन सकिने चारवटा कोसे बालीहरूको बारेमा चाहिँ भिडियो बनाएर जानकारी दिन चाहन्छु। यो राजमा हो। राजमा चाहिँ एउटा कोसे बाली, नाइट्रोजन फिक्सेसन गर्दैन। यो चाहिँ प्रति कट्ठा 2 केजी बिउ हामीले लगाउन सक्छौँ र यसलाई चाहिँ असोजको अन्तिम हप्तादेखि लिएर कार्तिकको पहिलो दोस्रो हप्तासम्म लगाउन सकिन्छ र यो प्रति कट्ठा 50-60 केजी चाहिँ आरामले उत्पादन गर्न सकिन्छ। बजारमा राम्रो माग छ, बिहे पूजा पार्टीहरूमा पनि यसको धेरै नै माग छ। र साथसाथै यो कालो राजमा, यो पनि तपाईँको चाहिँ कालो सिमी पनि भनिन्छ। यो एकदमै खानालाई स्वादिलो हुन्छ, राजमा जस्तै हुन्छ र लगाउने समय चाहिँ राजमा जस्तै हो। यसको बिउ दर पनि राजमाको जत्तिकै 1.5 देखि 2 केजी चाहिँ चाहिन्छ र तरकारी एकदमै स्वादिष्ट हुन्छ। र साथसाथै यतातिर चाहिँ यो केराउ, जुन चाहिँ मटर पनि भनिन्छ, यसलाई चाहिँ ठ्याङ्ग्रे मटर तरकारीको लागि यति स्वादिलो एकदम राम्रो तरकारी हुन्छ। र यो पनि तपाईँको चाहिँ लगाउने सिजन भइसकेको छ। अब असोजको अन्तिम र कार्तिकतिर लगाउन सकिन्छ, लाइनमा लगाउनु पर्ने हुन्छ यो पनि। र यो चाहिँ तपाईँको काबुली चना हो र यो काबुल, यो भनेको पाकिस्तानको काबुलबाट चाहिँ विकास गरिएको चना हो। यो चाहिँ ठुलो ठुलो चना हुन्छ। यसलाई हामीले लाइनमा रोप्छौँ र गत साल हामीले रोपेका थियौँ र यो साल पनि हामीले रोप्ने तयारीमा छौँ। यी पाँचवटा कोसे बालीमध्ये यो नाइट्रोजन फिक्सेसन गर्दैन राजमाले चाहिँ, यी तिनवटाले चाहिँ नाइट्रोजन फिक्सेसन गर्छ, सिम्बायोटिक रिलेसन हुन्छ र प्रोटिनको राम्रो स्रोत भएको।